सम्पूर्णमा नमस्कार, म राम गुप्ता। तपाई सबैले हाम्रो एस्पिरेन्ट टु अचिभमेन्ट च्यानलमा स्वागत छ। आज हामी यो मलेरिया औलो रोगको बारेमा डिस्कस गर्छौँ। औलो रोग नेपाल सरकारको एकदमै महत्त्वपूर्ण प्रायोरिटीमा रहेको यो पनि प्रोग्राम हो। सुरुदेखि नै औलो नियन्त्रण प्रोग्राम जुन नेपाल सरकारको अन्डरमा हुन्छ। अनि मलेरिया सुरुदेखि नै मलेरियाको बारेमा हामी पढ्दै आएका छौँ, तर पनि केही कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको लाइफ साइकलहरू धेरैले बुझेका हुँदैनन्। लाइफ साइकलको बारेमा डिस्कस गर्छौँ र हाम्रो लोकसेवाको पोइन्ट अफ भ्यूले सबै कुरा बुझ्छौँ। यसको इन्ट्रोडक्सन, एपिडेमियोलोजिकल डिटर्मिनेन्ट र लाइफ साइकल आज डिस्कस गर्छौँ भने हामी भोलि यसको क्लिनिकल फिचर, ट्रिटमेन्ट अनि एपिडेमियोलोजिकल केही इन्डिकेटरहरू छ त्यो डिस्कस गर्छौँ। कसरी प्रिभेन्सन गर्ने त्यो पनि डिस्कस गर्छौँ भोलि। आज चाहिँ मलेरिया पार्ट 1 मा हामी इन्ट्रोडक्सन, एपिडेमियोलोजिकल डिटर्मिनेन्ट र लाइफ साइकलको बारेमा डिस्कस गर्छौँ। सो अब हामी भिडियोलाई सुरु गरिहालौँ। इन्ट्रोडक्सनबाट। मलेरिया सबैलाई थाहा होला, मलेरिया एउटा प्यारासाइटिक डिजिज हो। प्यारासाइटिकमा पनि कुन डिजिज? प्रोटोजोअल डिजिज हो। सबभन्दा पहिलो कुरा त यहीँ जान्नु पर्यो, मलेरिया एउटा प्रोटोजोअल डिजिज हो र यो कुन स्पेसिज, कुन अर्ग्यानिजमले लाग्छ भने प्लाज्मोडियम स्पेसिजहरू, प्लाज्मोडियमको धेरै स्पेसिजहरू हुन्छ। यो यसको कज हो। कज हो भने सर्छ केले गर्दा भने female Anopheles mosquito. Female Anopheles mosquito एउटा भेक्टर हो, अर्थ्रोपोड बर्न डिजिज हो, जसमा अर्थ्रोपोड हो फिमेल एनोफिलाइन मस्क्युटो अथवा फिमेल एनोफिलस मस्क्युटो। यो फिमेल एनोफिलसले गर्दा सर्ने हो, तर लाग्ने पोजिटिभ एजेन्ट के हो भने प्लाज्मोडियम स्पेसिज हो। अनि अब यो बाहेक हामीले के बुझ्नुपर्ने हुन्छ भने यसको लाइफ साइकल कसले डिस्कभर गर्यो भने सर रोनाल्ड रोसले डिस्कभर गर्नुभएको थियो। सर रोनाल्ड रोसले यसको लाइफ साइकल डिस्कभर गर्नुभएको थियो भने प्लाज्मोडियम स्पेसिस कसले पत्ता लगायो भने लेभेरन। यो दुईवटा क्वेसन छुट्टै छुट्टै सोध्छ। यसको लाइफ साइकल कसले पत्ता लगायो अथवा यो ट्रान्समिसन कसरी हुन्छ यो कसले पत्ता लगायो भने हामीले के लाउने भने सर रोनाल्ड रोस भने प्लाज्मोडियम स्पेसिस कसले पत्ता लगायो भने लेभेरनले। यो यसको इन्ट्रोडक्सन थियो। एउटा प्रोटोजोअल डिजिज हो, अनि त्यसपछि प्लाज्मोडियम स्पेसिसले गर्दा यो लाग्ने हो, कज हो भने सर्ने केले गर्दा हो भने फिमेल एनोफिलस मस्क्युटो। र यो एउटा नेग्लेक्टेड ट्रपिकल डिजिज हो, एनटिडी नेग्लेक्टेड ट्रपिकल डिजिज पनि हो। नेग्लेक्टेड ट्रपिकल डिजिजलाई किन भनिन्छ भने यसलाई जेनरली हामी नेग्लेक्ट गरिरहन्छौँ। यदि फिभर आयो भने हामी अरू अरू कज सोध्छौँ, तर यो मलेरिया पनि हुनसक्छ भनेर हाम्रो दिमागमै आउँदैन। त्यसैले गर्दा यो एउटा नेग्लेक्टेड ट्रपिकल डिजिजमा पर्छ। नेग्लेक्टेड ट्रपिकल डिजिजमा टोटल कतिवटा डिजिज पर्छ वर्ल्डमा भने 21वटा र नेपालमा कतिवटा पर्छ भने 11वटा। यो चाहिँ याद राख्नुहोला। यदि नेग्लेक्टेड ट्रपिकल डिजिज हामी पछि पनि कहिले डिस्कस गरौँला, तर आजलाई यो मलेरिया एउटा नेग्लेक्टेड ट्रपिकल डिजिज हो, यो चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब यसको एपिडेमियोलोजिकल डिटर्मिनेन्ट, एपिडेमियोलोजिकल डिटर्मिनेन्टमा के के पर्छ त? एजेन्ट फ्याक्टर, त्यसपछि होस्ट फ्याक्टर, अनि त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर पर्छ। अब एजेन्ट फ्याक्टरको कुरा गर्दा हामीले एजेन्ट हामीले सबैलाई थाहा छ, यो प्लाज्मोडियम स्पेसिसले गर्दा लाग्ने हो। प्लाज्मोडियमको स्पेसिसहरू धेरैवटा हुन्छ, त्यसले गर्दा लाग्ने हो। तर प्लाज्मोडियम स्पेसिसमा पनि पाँचवटा हामीले बुझ्नुपर्ने हुन्छ। नेपालमा मोस्ट कमन कुन छ भने भाइभेक्स छ। प्लाज्मोडियम भाइभेक्स एउटा भयो जुन नेपालमा मोस्ट कमन छ। अनि प्लाज्मोडियम फ्याल्सिपेरम भयो जुन मोस्ट सिभियर हुन्छ र लाइफ थ्रेटनिङ हुन्छ। सिभियर सोध्यो भने प्लाज्मोडियम फ्याल्सिपेरम, कमन सोध्यो भने भाइभेक्स, र एकदमै लेस कमन सोध्यो भने के हुन्छ भने ओभेल हुन्छ, ओभेल हुन्छ। र अर्को भनेको प्लाज्मोडियम मलेरिया हुन्छ एउटा। र यो नौलेसी, प्लाज्मोडियम नौलेसी भनेको न्यू, नौलेसी न्यू याद राख्नुहोला। नौलेसी के हुन्छ भने नयाँ हुन्छ प्लाज्मोडियम नौलेसी। र फ्याल्सिपेरम भनेको मोस्ट सिभियर, भाइभेक्स भनेको मोस्ट कमन हुन्छ। यति कुरा याद राख्नु। अनि त्यसपछि अब त्यसपछि हामीले यसको भेक्टरको कुरा गर्नुपर्दा कजेटिभ एजेन्ट भयो, तपाईँ सबैले बुझ्नुभएको होला, प्लाज्मोडियम स्पेसिसले गर्दा लाग्ने हो भने भेक्टर चाहिँ कुन हो भने भेक्टर भनेको ट्रान्समिट गर्ने, सार्ने। सार्नको लागि के युज हुन्छ भने के रेस्पोन्सिबल हुन्छ भने female Anopheles mosquito, female Anopheles mosquito हुन्छ। अनि अब फिमेल एनोफिलस मस्क्युटोमा पनि रुरलमा छुट्टै पाउँछ र अर्बनमा छुट्टै पाउँछ। रुरलमा कुन पाउँछ भने एनोफिलस क्युलिकीफ्यासिज, क्युलिकीफ्यासिज रुरलमा पाउँछ भने अर्बनमा के पाउँछ भने एनोफिलस स्टिफेन्सी, यो दुवैवटा एमसिक्यू पोइन्ट अफ भ्यूले याद राख्नुहोला। एमसिक्यू पोइन्ट अफ भ्यूले यो दुवै इम्पोर्टेन्ट छ। रुरलमा क्युलिकिफ्यासिज अनि अर्बनमा स्टिफेन्सी याद राख्नुहोला। अनि त्यसपछि अब एडल्ट मस्किटो, मस्किटोलाई कसरी रिकग्नाइज गर्ने त कि यो फिमेल एनोफिलस हो भनेर, किनभने अरू पनि मस्किटो चाहिँ फिमेल एडिज छ, फिमेल क्युलेक्स छ। त्यसैले एनोफिलसको क्यारेक्टरिस्टिकहरू केही आइडेन्टिफाई गर्ने फिचरहरू के के छ भने स्पटेड विङ्स हुन्छ। Spotted wings are the characteristics due to dark scales in the veins. यो जुन हेरिरहेछ नि, यो हेर्नु त, यो जुन यो हेरिरहेछ यो विङ्स भयो र स्पटेड पनि स्पटेड हुन्छ छुट्टै, अनि डार्क के भन्छ अरे डार्क स्केल्स हुन्छ अन the veins. यस्तो विङ्स हुन्छ अनि यसमा यस्तो भेन्स हुन्छ अनि यसमा बिचबिचमा डार्क डार्क हुन्छ। अनि यसरी हामी हेरेर आइडेन्टिफाई गर्न सक्छौँ। त्यस्तै अरू अरू पनि मेथडहरू छ। यो जहिले पनि एनोफिलस मस्किटो जहिले पनि 45 डिग्रीको एङ्गलमा बस्छ। 45 डिग्री यदि सर्फेस छ भने एनोफिलस मस्किटो यसरी बस्छ 45 डिग्रीको एङ्गल बनाएर। तर अरू मस्किटो कसरी बस्छ भने प्यारलेल बस्छ, प्यारलेल सर्फेसको प्यारलेलमा बस्छ। यो एउटा मेथड भयो एनोफिलसलाई आइडेन्टिफाई गर्नको लागि। त्यस्तै प्यारलेल अरू क्युलेक्सहरू प्यारलेल बस्छ अनि एब्डोमेन रेज्ड हुन्छ एनोफिलसमा। त्यसपछि यो जहिले पनि सफा पानी र क्लियर वाटरमा आफ्नो फुल पार्छ। अनि त्यसैले यसलाई सोफिस्टिकेटेड भनेको एकदमै फेसिलिटी बेस्ड मस्किटो पनि भन्छ, सोफिस्टिकेटेड आरामदायी मस्किटो भन्छ। क्लिन एन्ड क्लियर वाटरमा यसले आफ्नो फुल पार्छ। र यसको हामीले फ्लाइङ रेन्ज बुझ्नुपर्ने हुन्छ। यसको फ्लाइङ रेन्ज कति हुन्छ भने 3 देखि 5 किलोमिटर हुन्छ। यो 3 देखि 5 किलोमिटरसम्म उड्न सक्छ यो मस्किटो। र यति नै थियो यसको कजेटिभ एजेन्ट र भेक्टर। एजेन्ट र भेक्टरको बारेमा बुझ्यौँ। त्यस्तै अब लाइफ साइकल अफ प्लाज्मोडियमको कुरा गर्नुपर्दा प्लाज्मोडियम भनेको मलेरियल प्यारासाइट। प्लाज्मोडियम सोध्यो अथवा मलेरियल प्यारासाइटको लाइफ साइकल सोध्यो भने सबै के हुन्छ, एउटै हुन्छ, एउटै लेख्नुपर्ने हुन्छ। अब लाइफ साइकल यसको के हुन्छ भने डाइजेनेटिक हुन्छ। डाइजेनेटिक भनेको दुईवटा हस्ट हुन्छ, दुईवटा हस्टमा यसले आफ्नो लाइफ साइकल पुरा गर्छ। कुनै पनि लाइफ साइकल पुरा गर्नको लागि कतिवटा स्टेजेस हुन्छ भने हामीले थाहा होला। एउटा सेक्सुअल र एउटा असेक्सुअल। सेक्सुअल जसमा पुरा हुन्छ, जुन हस्टमा सेक्सुअल साइकल पुरा हुन्छ त्यसलाई डेफिनेटिभ हस्ट भन्छ अथवा प्राइमरी हस्ट भन्छ। अनि जुन हस्टमा असेक्सुअल लाइफ साइकल पुरा हुन्छ त्यसलाई सेकेन्डरी हस्ट भन्छ अथवा इन्टरमिडिएट हस्ट भन्छ। त्यसैले अब यसले इन्टरमिडिएट हस्ट मलेरियल प्यारासाइटको कुन हो भने ह्युमेन हो, हामी मान्छे हो। अनि प्राइमरी हस्ट के हो भने फिमेल एनोफिलस मस्किटो। त्यसैले अघि मैले भने प्राइमरी हस्ट अथवा डेफिनेटिभ हस्ट जो छ त्यसमा कुन साइकल पुरा गर्छ भने सेक्सुअल साइकल। अब सेक्सुअल साइकल केमा पुरा गर्छ होला भने फिमेल एनोफिलस मस्किटोमा। त्यस्तै असेक्सुअल साइकल मान्छेमा अथवा ह्युमेनमा। अब हामी कुरा गरौँ सुरुमा मान्छेको लागि एसेक्सुअल साइकलको बारेमा। एसेक्सुअल साइकलको बारेमा कुरा गरौँ। एसेक्सुअल साइकललाई के पनि भनिन्छ भने साइजोगोनी, किनभने यहाँ साइजोन्ट SCHIZONT साइजोन्टको मेन रोल हुन्छ साइजोगोनी, त्यसैले यसलाई भनिन्छ असेक्सुअल साइकललाई। र असेक्सुअल साइकलको ड्युरेसन कति दिन हुन्छ भने 5 देखि 7 दिन हुन्छ। र यसलाई इन्टरमिडिएट हस्ट भन्छ ह्युमेनलाई, किनभने यसले एसेक्सुअल मल्टिप्लिकेसन यहाँ हुन्छ। अब एसेक्सुअल साइकल कति टाइपको, कतिवटा फेजेसमा हुन्छ भने दुईवटा फेजेसमा हुन्छ। यो हामीले मेन कुरा धेरैजनाको कन्फ्युजन यही हुन्छ। एसेक्सुअल साइकल यो इराइथ्रोसाइटिक, प्रिराइथ्रोसाइटिक, हेप्याटिक अनि त्यसपछि ग्यामेटोसाइट के के हो भनेर बुझ्दैनन्। त्यसैले हामीले सबभन्दा पहिला सुरुमा कतिवटा हस्ट हुन्छ, दुईवटा, र दुईवटा हस्टमा दुईवटा साइकल हुन्छ, एसेक्सुअल र सेक्सुअल। एसेक्सुअल केमा हुन्छ भने मान्छेमा र सेक्सुअल मस्किटोमा। अब हामी ओभरअलमा मान्छेको मात्रै अहिले कुरा गरौँ, पछि मस्किटोको कुरा गरौँला। अब मान्छेमा एसेक्सुअल हुन्छ। एसेक्सुअलमा कतिवटा फेज हुन्छ? दुईवटा। दुईवटामा कुन कुन हुन्छ? एउटा हेप्याटिक र एउटा इराइथ्रोसाइटिक। र हेप्याटिकलाई नै के भनिन्छ? प्री इराइथ्रोसाइटिक, किनभने इराइथ्रोसाइटिक भन्दा अगाडि हुँदैछ नि त, अनि त्यसैले प्री इराइथ्रोसाइटिक र इराइथ्रोसाइटिक। अब प्री इराइथ्रोसाइटिकमा के के हुन्छ र इराइथ्रोसाइटिकमा के के हुन्छ हामी बुझ्छौँ। सुरुमा कुरा गरौँ हेप्याटिक अथवा प्री इराइथ्रोसाइटिक फेजको।
अनि प्री इराइथ्रोसाइटिक फेजको कुरा प्री इराइथ्रोसाइटिक फेजको अब बुझौँ। प्री इराइथ्रोसाइटिक फेज अथवा हेप्याटिक फेज कसरी सुरु हुन्छ भने जब मस्किटो आएर, जब कुनै इन्फेक्टेड मस्किटोमा नि फिमेल इन्फेक्टेड एनोफिलस छ जुन फिमेल छ र जुन इन्फेक्टेड छ, त्यो मस्किटो आएर एउटा नर्मल ह्युमन बिङलाई टोक्छ। नर्मल ह्युमन बिङलाई टोक्छ भने उसले के रिलिज गर्छ? उसले रिलिज गर्छ स्पोरोजोइट। कहाँ रिलिज गर्छ? हाम्रो ब्लड स्ट्रिममा। उसले ब्लड स्ट्रिममा स्पोरोजोइट रिलिज गर्छ र त्यो स्पोरोजोइट एकदमै छिटो विदिन 60 मिनट्स, एक घन्टाभित्रै कहाँ जान्छ? लिभर सेलमा जान्छ। लिभर सेललाई के पनि भनिन्छ? हेप्याटोसाइट भनिन्छ। त्यसैले गर्दा यसलाई के भनिरहेछ? हेप्याटिक फेज, हेप्याटोसाइटिक फेज। सुरुमा ब्लड स्ट्रिममा के भन्छ स्पोरोजोइट आयो। स्पोरोजोइट कहाँ जाँदैछ? हेप्याटोसाइटमा। अब हेप्याटोसाइटमा के के प्रक्रिया हुन्छ त्यसपछि अर्को फेज आउँछ। अब हेप्याटोसाइटमै के के हुन्छ हेरौँ। अब स्पोरोजोइट कहाँ गयो? हेप्याटोसाइटमा। स्पोरोजोइट हेप्याटोसाइटमा गएर मल्टिप्लाई भयो र मल्टिप्लाई भएर के भन्छ? सिजोन्ट बन्छ र सिजोन्ट रप्चर भएर के रिलिज हुन्छ? मेरोजोइट रिलिज हुन्छ। र मेरोजोइट अब कहाँ जान्छ? ब्लड स्ट्रिममा जान्छ। कति मेरोजोइट रिलिज हुन्छ भने फाल्सिपेरमले धेरै रिलिज गर्छ, त्यसैले यो धेरै मेलिग्नेन्ट पनि हुन्छ, धेरै सिभियर हुन्छ। 40,000 मेरोजोइट रिलिज गर्छ भने अरू अरूले 10 देखि 20,000 रिलिज गर्छ मेरोजोइट। त्यसैले अब यो मेरोजोइट भयो। अब मेरोजोइट सुरुमा स्पोरोजोइट भयो, स्पोरोजोइटबाट के आयो? सुरुमा स्पोरोजोइट, स्पोरोजोइटबाट सिजोन्ट र सिजोन्टबाट मेरोजोइट। के भन्छ एकछिन, सुरुमा स्पोरोजोइट, स्पोरोजोइटबाट के बन्यो? सिजोन्ट, सिजोन्टबाट के बन्यो? मेरोजोइट। लिभरमा यति नै हुन्छ। मस्किटोले टोक्यो, स्पोरोजोइट बन्यो, स्पोरोजोइटबाट सिजोन्ट बन्यो, सिजोन्टबाट मेरोजोइट बन्यो। अब मेरोजोइट कहाँ जान्छ? हाम्रो ब्लड स्ट्रिममा जान्छ। र ब्लड स्ट्रिममा जानुभन्दा अगाडि एउटा कुरा बुझ्नुपर्ने हुन्छ, कहिलेकाहीँ सिजोन्टबाट कहिलेकाहीँ मेरोजोइट नबनेर के भन्छ भने हिप्नोजोइट बन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। सधैँ मेरोजोइट नबन्न सक्छ, कहिलेकाहीँ हिप्नोजोइट बन्छ। र हिप्नोजोइट जुन छ नि यो एकदमै इम्पोर्टेन्ट छ। हिप्नोजोइट पछि हाम्रो लिभरमै डर्मेन्ट स्टेजमा रहिरहन्छ, यो हाम्रो रहिरहन्छ लिभरमै र पछि गएर त्यो रिल्याप्स गराउँछ भने रिल्याप्स 1 देखि 3 वर्षपछि गएर रिल्याप्स गराउँछ। त्यसैले रिल्याप्स गराउने कुन स्टेज हो भने सोध्यो भने हिप्नोजोइट हो, किनभने हिप्नोजोइट डर्मेन्ट स्टेजमा रहिरहेछ नि त, मतलब बसिरहेछ, यतिकै बसिरहेछ, केही पनि एक्सन गर्दैन, डर्मेन्ट स्टेजमा हुन्छ र 1 देखि 3 वर्षपछि सडनली ऊ एक्टिभ हुन्छ र फेरि फिभर गराउँछ, मलेरिया गराउँछ। त्यसैले यसलाई रिल्याप्स स्टेज पनि भन्छ हिप्नोजोइटलाई। र कति कति दिनपछि रिल्याप्स गराउँछ भने 1 देखि 3 वर्षपछि। र हिप्नोजोइट फ्याल्सिपेरम र मलेरियामा एब्सेन्ट हुन्छ भने कुन कुनमा प्रेजेन्ट हुन्छ भने मात्रै भाइभेक्स र ओभेलमा। यो भाइभेक्स र ओभेलमा प्रेजेन्ट हुन्छ भने फ्याल्सिपेरम र मलेरियामा एब्सेन्ट हुन्छ, यो कुरा याद राख्नु होला। भने अब भन्नु त भाइभेक्स र ओभेलमा मात्रै रिल्याप्स हुनसक्छ, अरूमा रिल्याप्स हुँदैन। त्यसैले अब एकछिन सुरुदेखि बुझ्दा सजिलोमा हेपाटोसाइट्स सबभन्दा पहिला एसेक्सुअल साइकल। एसेक्सुअल साइकल केमा हुन्छ? वुमेनमा हुन्छ। वुमेनमा हेपाटोसाइट, हेपाटोसाइटमा पनि मलेरिया मस्किटो आयो जुन इन्फेक्टेड छ, फिमेल एनोफिलस छ, त्यसले के रिलिज गर्यो हाम्रो ब्लड स्ट्रिममा? स्पोरोजोइट। स्पोरोजोइटबाट ब्लड स्ट्रिमबाट स्पोरोजोइट कहाँ गयो? लिभरमा गयो। लिभरमा गएर उसले के गर्यो? लिभरमा गएर स्पोरोजोइटले सिजोन्ट बनायो र सिजोन्टबाट मेरोजोइट बन्यो। कहिलेकाहीँ हिप्नोजोइट बन्छ जुन रिल्याप्स गराउँछ पछि गएर। यति थियो हाम्रो हेप्याटिक फेज अथवा प्री इराइथ्रोसाइटिक फेज। अब जुन छ नि यो मेरोजोइट बनेको, अब यो मेरोजोइट कहाँ जान्छ? हाम्रो आरबिसीमा जान्छ, रेड ब्लड सेलमा जान्छ। त्यसैले यसलाई के भन्छ? इराइथ्रोसाइटिक फेज। र रेड ब्लड सेलमा गएर यसले पनि अब मल्टिप्लाई गर्छ। मल्टिप्लाई गरेर के बनाउँछ? ट्रोफोजोइट बनाउँछ र ट्रोफोजोइट पछि सिजोन्ट बनाउँछ। अनि मेरोजोइट, ट्रोफोजोइट, सिजोन्ट। र सिजोन्ट भनेको के हो भने सिजोन्ट भनेको एउटा थैला जस्तो हो। सिजोन्ट भनेको एउटा थैला जस्तो हो जसमा धेरैवटा के हुन्छ, सिजोन्टमा के हुन्छ? धेरैवटा मेरोजोइट हुन्छ। यो यसरी चल्छ, मेरोजोइट, ट्रोफोजोइट, सिजोन्ट, फेरि मेरोजोइट, ट्रोफोजोइट, सिजोन्ट। र यो सिजोन्ट के हुने हो भने रप्चर हुने हो। रप्चर भएर के भन्छ? मेरोजोइट भन्छ। र सिजोन्ट रप्चर भएर जुन जुन बेला मेरोजोइट निस्किन्छ नि, त्यही पोइन्ट अफ टाइममा हामीलाई क्लिनिकल फिचरहरू सो हुन्छ। क्लिनिकल फिचर के के सो हुन्छ भने फिभर आउँछ, एकदमै फिभर आउँछ, हाई फिभर आउँछ, हाई ग्रेड फिभर आउँछ, चिल्स हुन्छ, मान्छे काम छ, एकदमै धेरै काम छ। र त्यो बाहेक अनिमिया पनि हुन्छ, त्यसले विकनेस हुन्छ, स्प्लेनोमेगाली, हेपाटोमेगालीहरू हुन्छ। कुन बेला हुन्छ भने जब सिजोन्ट फुटेर के भन्छ? मेरोजोइट बन्छ। इराइथ्रोसाइटिक फेजमा यति कुरा हुने हो। र इराइथ्रोसाइटिक फेजको ड्युरेसनहरू भ्यारी गर्न सक्छ। ड्युरेसनहरू भ्यारी गर्छ के अनुसार? मलेरियाको, सरी, प्लाज्मोडियमको स्पेसिज अनुसार। अब हेर्नु त यहाँ, यदि ऊ नौलेसी छ भने प्रत्येक 24 घन्टामा फिभर आउँछ। अनि भाइभेक्स छ भने भाइभेक्स, फ्याल्सिपेरम, ओभेल छ भने 48 आवरमा र मलेरियाई छ भने 72 आवरमा। यो कुरा याद राख्नु पर्यो। तिनवटाको दुईवटा याद राख्नु, सबभन्दा कम नौलेसी, सबभन्दा बढी मलेरियाई। सबभन्दा कम भनेको 24 our, सबभन्दा बढी भनेको मलेरियाई 72 our र अरू सबै 48 our. अनि यसमा पनि टाइप अफ फिभर हामीले बुझ्नु पर्यो। जस्तै एउटा म्यालिग्नेन्ट हुन्छ, किनभने फ्याल्सिपेरम मैले सुरुमै भने सिभियर हुन्छ, अनि सिभियर भनेको म्यालिग्नेन्ट, अरू सबै के हुन्छ? बेनाइन हुन्छ। अरू सबैमा बेनाइन, म्यालिग्नेन्ट के हो? फ्याल्सिपेरम। यो याद राख्ने सुरुमा। अनि त्यसपछि दुईवटाको मैले कुरा गरेँ, नौलेसी 48 our अनि मलेरियाई 72 our. नौलेसी 48, नौलेसी 24 our अनि मलेरियाई 72 our, बाँकी सबै 48 our. त्यसैले यसरी सजिलै याद गर्न सक्नुहुन्छ तपाईँ। अब सोध्यो भने जस्तै प्लाज्मोडियम मलेरियामा कुन फिभर देखिन्छ भने मलेरियाई सुरुमा सोच्नु पर्यो हामीले, कुन हो भने यो बेनाइन हो, एउटा बेनाइन हुन्छ नि त। अनि त्यसपछि अब यो क्वार्टन हो, किनभने सबभन्दा बढी मलेरिया 72 our अनि फिभर भयो, बेनाइन क्वार्टन फिभर यदि मलेरियाको सोध्यो भने। त्यसपछि त्यस्तै ओभेलको सोध्यो भने ओभेन त बेनाइन हो, त्यसपछि टर्सियन हो किनभने 48 our र फिभर, बेनाइन टर्सियन फिभर, यसरी बुझ्नुपर्ने हो। यो भयो फिभर कसरी कसरी आउँछ। जब रप्चर हुन्छ मेरोजोइट त्यो बेला फिभर, चिल्स, अनिमिया, स्प्लिनोमेगालीहरू देखा पर्छ। अनि यसरी हुन्छ। यो भयो, सरी, यो भयो लाइफ साइकलको बारेमा थोरै। अनि त्यसपछि अब अहिले बाँकी नै छ। हामी कुरो कहाँ थियो भने हामी सुरुमा हेप्याटिक फेज देख्यौँ, त्यसपछि हेप्याटिकलाई नै प्रि इराइथ्रोसाइटिक भनिन्छ, अनि त्यसपछि इराइथ्रोसाइटिक फेज हेऱ्यौँ। अब एउटा टर्म हुन्छ यो रिक्रुडेसेन्स। रिक्रुडिसेन्स भनेको के हो भने यो रिल्याप्सभन्दा फरक हो। Recrudescence is not equal to relapse. रिल्याप्समा hypnozoite भएर पछि अर्कै मलेरिया भइरहेछ, हिप्नोजोइट छ तर मलेरिया भइरहेछ पछि गएर। तर रिक्रुडेसेन्स भनेको फ्याल्सिपेरम र मलेरियामा देखिने हो र यसमा लो लेभल अफ इराइथ्रोसाइटिक साइजोगोनी हाम्रो ब्लडमा रहिरहन्छ अनि पछि गएर त्यसले 1 देखि 1.5 वर्षपछि रिएपियर हुन्छ, बल्झिन्छ। यसमा हिप्नोजोइट हुँदैन तर पनि यो लो लेभल अफ मतलब इराइथ्रोसाइटिक साइजोन्टहरू हुन्छ नि त, त्यो ब्लडमा रहिरहन्छ र पछि गएर एक्टिभ हुन्छ 1 देखि 1.5 वर्षपछि, त्यसलाई रिक्रुडिसेन्स भनिन्छ। यो रिल्याप्सभन्दा अलिक फरक हो। यति थियो हाम्रो इराइथ्रोसाइटिक फेज। सो एकपल्ट हामी रिक्याप गरौँ सुरुदेखि। सुरुमा के हुन्छ भने सुरुमा मस्किटोले हामीलाई टोक्छ, टोकेर के रिलिज गर्छ भने स्पोरोजोइट रिलिज गर्छ। स्पोरोजोइट कहाँ जान्छ? हाम्रो ब्लडबाट लिभरमा जान्छ। विथिन 60 मिनट लिभरमा गएर उसले के बनाउँछ भने स्पोरोजोइटबाट सिजोन्ट र सिजोन्टबाट सिजोन्ट रप्चर भएर मेरोजोइट। यो साइकल लिभरमा चल्छ तर कहिलेकाहीँ हिप्नोजोइटमा परिवर्तन हुन्छ, मेरोजोइट नबनेर हिप्नोजोइट पछि गएर रिल्याप्स गराउँछ। जुन कुन कुन मलेरियामा हुन्छ भने भाइभेक्स र जुन कुन कुन मलेरियामा हुन्छ भने भाइभेक्स र ओभेलमा हिप्नोजोइट। त्यसपछि यति थियो हेपाटिक फेज। त्यसपछि इराइथ्रोसाइटिक फेज भनेको अब मतलब इराइथ्रोसाइटिक फेजमा के हुन्छ भने जुन मेरोजोइट थियो नि त, त्यो मेरोजोइट अब आरबिसीमा जान्छ र आरबिसीमा मेरोजोइटबाट ट्रोफोजोइट बन्छ र ट्रोफोजोइटबाट सिजोन्ट बन्छ। यसरी अब सिजोन्टबाट फेरि मेरोजोइट बन्छ, किनभने सिजोन्ट रप्चर हुन्छ र यहीँ रप्चर हुने बेला हामीलाई फिभरहरू आउँछ, चिल्स आउँछ, एनिमिया हुन्छ, स्प्लेनोमेगाली हुन्छ। यो इम्पोर्टेन्ट स्टेज छ इराइथ्रोसाइटिक फेजमा फिभरहरू हुन्छ अथवा क्लिनिकल फिचर हेरिन्छ। अनि हामीले टाइप्स अफ फिभरको बारेमा पनि बुझ्यौँ, त्यसपछि रिक्रुडिसेन्सको बारेमा पनि बुझ्यौँ। अब कहिलेकाहीँ यो जुन छ नि त मेरोजोइट रिलिज भइरहेछ साइजोन्टबाट, त्यहाँबाट मेरोजोइट नबनेर ग्यामेटोसाइट बनिजान्छ। कहिलेकाहीँ इन सर्टेन केसेस मेरोजोइटबाट के भन्छ भने कहिलेकाहीँ मेल र फिमेल ग्यामेटोसाइट बन्छ। अनि यही मेल र फिमेल ग्यामेटोसाइट हाम्रो ब्लडमा छ नि त, आरबिसीमा चलिरहेछ र यही मेल र फिमेल ग्यामेटोसाइट यदि मस्किटोले हामीलाई टोक्यो र उसको सालिभामा गयो भने अब ऊ इन्फेक्टेड हुन्छ। र अब कहाँ लाइफ साइकल सिफ्ट हुन्छ भने मस्किटोमा। अहिलेसम्म कहाँ थियो भने ह्युमेनमा यति थियो, यति हुने ह्युमेनमा, त्यसपछि अब कहाँ हुने हो भने मस्किटोमा। त्यसैले अब मस्किटोमा के आयो? मेल एन्ड फिमेल ग्यामेटोसाइट आयो, मेल एन्ड फिमेल ग्यामेटोसाइट आयो र मस्किटोमा मेल एन्ड फिमेल ग्यामेटोसाइट स्टोमकमा जान्छ र मेल ग्यामेटोसाइटले के बनाउँछ? माइक्रो ग्यामेट्स बनाउँछ र फिमेल ग्यामेटोसाइटले म्याक्रो ग्यामेट्स बनाउँछ र दुवै मिलेर के बन्छ? जाइगोट बन्छ। जाइगोट पछि ओकाइनेट बन्छ र ओकाइनेट पछि ओसिस्ट बन्छ। यो सबै सेक्सुअल लाइफ साइकल, किनभने जाइगोट भनेको त सेक्सुअल लाइफ साइकल हो। सेक्सुअल लाइफ साइकल केमा भइरहेछ भने मस्किटोमा भइरहेछ। ओसिस्ट पछि ओसिस्टबाट के भन्छ भने स्पोरोजोइट बन्यो, फेरि बन्यो नि त स्पोरोजोइट। अब स्पोरोजोइट मस्किटोको सालिभामा जान्छ फेरि, र सालिभामा गएर मस्किटोले यदि हेल्दी पर्सनलाई टोक्यो भने फेरि हेल्दी पर्सनको ब्लडमा स्पोरोजोइट जान्छ र फेरि साइकल रिपिट हुन्छ। यसरी यो मस्किटोको लाइफ साइकल। त्यसैले अब मस्किटोमा यसको ड्युरेसन पनि हेरिहालौँ। जुन सेक्सुअल साइकल छ, सेक्सुअल साइकलको ड्युरेसन कति हुन्छ? 10 देखि 20 डेज। र सेक्सुअल साइकलको ड्युरेसन कति हुन्छ भने 10 देखि 20 डेज। र यही पिरियडमा के भइरहेछ? मस्किटोको सेक्सुअल लाइफ साइकल कम्प्लिट भइरहेछ। त्यसैले गर्दा पनि यसलाई के भनिन्छ भने एक्सट्रिन्सिक इन्क्युबेसन पिरियड। इन्ट्रिन्सिक होइन, मान्छेमा होइन, मस्किटोमा एक्सट्रिन्सिक इन्क्युबेसन पिरियड, जसमा प्यारासाइटको डेभलपमेन्ट भइरहेछ। यो पिरियडलाई के भनिन्छ भने एक्सट्रिन्सिक इन्क्युबेसन पिरियड। र यो कति दिनको हुन्छ भने 10 दिनको हुन्छ। यो भयो। त्यसपछि मैले अघि भनिसकेको छु पटक पटक कि जहाँ सेक्सुअल लाइफ साइकल हुन्छ त्यहाँ डेफिनेटिभ होस्ट त्यसलाई भनिन्छ। र डेफिनेटिभ होस्टमा के के हुन्छ? माइक्रोग्यामेट र माइक्रोग्यामेटबाट zygote ookinete, oocyst, salivary ग्ल्यान्ड्समा sporozoite बन्छ। र यो एउटा यो एमसिक्यूको पोइन्ट अफ भ्यूले राखेको छु मैले। यदि ग्यामेटोसाइट त बन्यो मान्छेको ब्लडमा, तर मोर देन 12 ग्यामेटोसाइट पर एमएम ब्लड छैन भने त्यो ट्रान्समिसन हुँदैन, त्यहाँ फर्टिलाइजेसन हुँदैन। त्यसैले कतिवटा हुनु पर्यो? मोर देन 12 ग्यामेटोसाइट हुनु पर्यो फर प्रोपर फर्टिलाइजेसन। यो तपाईँले बुझ्नुभएको होला। अब यति हो हाम्रो लाइफ साइकल। अब सिम्पल डायग्राममा हेरौँ, डायग्राम तपाईँले सबैले बुझ्नुहुन्छ। So life cycle of malaria कसरी स्टार्ट हुन्छ भने सुरुमा लाइफ साइकल अफ मलेरिया कसरी स्टार्ट हुन्छ भने सुरुमा हामीले मस्किटोले टोक्छ, टोक्यो र के रिलिज गर्यो? स्पोरोजोइट। स्पोरोजोइट कहाँ गयो? लिभरमा। लिभरमा गएर हेपाटोसाइटमा, अब लिभर सेलमा, मतलब लिभर सेल हेपाटोसाइटमा गएर के भन्यो भने सिजोन्ट बन्यो। सिजोन्टबाट के रिलिज भयो भने मेरोजोइट रिलिज भयो। यहीँ साइकल चलिरहन्छ। कहिलेकाहीँ यहाँ के बनिजान्छ भने हिप्नोजोइट बनिजान्छ, कहिलेकाहीँ हिप्नोजोइट बन्छ र कहिलेकाहीँ हिप्नोजोइट बन्छ। तर हिप्नोजोइट बनेन भने के हुन्छ भने अब जुन सिजोन्टबाट मेरोजोइट रप्चर भइरहेछ, रिलिज भइरहेछ, त्यो मेरोजोइट आरबिसीमा जान्छ र आरबिसीमा रिङ स्टेज बन्छ। रिङ स्टेज पछि ट्रोफोजोइट बन्छ, ट्रोफोजोइट अनि ट्रोफोजोइट पछि फेरि ठुलो भएर सिजोन्ट बन्छ र सिजोन्ट फेरि रप्चर हुन्छ र के रिलिज हुन्छ? मेरोजोइट रिलिज हुन्छ। यसरी यो साइकल चलिरहन्छ। तर कहिलेकाहीँ मेरोजोइटबाट डाइरेक्ट के भन्छ? ग्यामेटोसाइट भन्छ, मेल एन्ड फिमेल ग्यामेटोसाइट। र मेल एन्ड फिमेल ग्यामेटोसाइट भएको हाम्रो ब्लडलाई मस्किटो हेल्दी मस्किटोले टोक्यो भने अब उसकोमा के जान्छ? मेल एन्ड फिमेल ग्यामेटोसाइट जान्छ र त्यहाँ रिप्रोडक्सन हुन्छ, मतलब सेक्सुअल लाइफ साइकल सुरु हुन्छ। यो अहिलेसम्म के थियो? असेक्सुअल थियो। अनि अब यहाँ गएर सेक्सुअल लाइफ साइकल सुरु हुन्छ र माइक्रोग्यामेट बन्छ, त्यसपछि जाइगोट बन्छ, त्यसपछि जाइगोट पछि ओकाइनेट बन्छ, ओसिस्ट बन्छ, ओसिस्ट पछि ओसिस्टमा के हुन्छ भने मेरोजोइटहरू हुन्छ र सरी ओसिस्टमा के हुन्छ भने स्पोरोजोइट हुन्छ र स्पोरोजोइट रिलिज हुन्छ मस्किटोको सालिभामा, यहाँ गएर बस्छ र सालिभाले मस्किटोको सालिभामा स्पोरोजोइट भएको मस्किटोले टोक्यो भने स्पोरोजोइट रिलिज हुन्छ र फेरि साइकल यसरी यसरी रिपिट हुन्छ। यो थियो हाम्रो मस्किटोको लाइफ साइकल जुन एकदमै इम्पोर्टेन्ट छ। र यति बुझिसकेपछि तपाईँले अब केही क्लिनिकल कुरा हाम्रो एमसिक्यू पोइन्ट अफ भ्यूले बुझ्नुपर्ने हुन्छ, जुन मैले नोटमा राखेको छु, जुन सजिलो होस् भनेर। त्यसैले अब भन्नु त infective form for malaria parasite through mosquito bite to man. म्यानको लागि इन्फेक्टिभ फर्म कुन हो भने स्पोरोजोइट, किनभने स्पोरोजोइट जब मस्किटोले हाम्रो बडीमा राखिरहेको छ त्यसैले हामीलाई के भइरहेछ इन्फेक्सन। त्यसैले इन्फेक्टिभ फर्म फर म्यान सोध्यो भने के हो sporozoite. Infective form for mosquito सोध्यो भने के हो ग्यामेटोसाइट, किनभने हाम्रो ब्लडमा ग्यामेटोसाइट छ त्यसैले गर्दा त मस्किटो इन्फेक्ट भइरहेछ नि त। अनि त्यसैले गर्दा इन्फेक्टिभ स्टेज फर मस्किटो सोध्यो भने ग्यामेटोसाइट हो, म्यानको लागि स्पोरोजोइट। यति बुझ्नुभयो। रिल्याप्स केले गर्दा भइरहेछ मैले अघि भनिसकेँ पटक पटक। रिल्याप्स केले गर्दा भइरहेछ भने हिप्नोजोइटले गर्दा रिल्याप्स भइरहेछ। अनि त्यसपछि रिल्याप्स केमा आउँदैन भने फ्याल्सिपेरममा आउँदैन, मलेरियामा पनि हुँदैन। अब यति कुरा बुझ्नुभयो। त्यसपछि रप्चर, जब आरबिसी रप्चर भइरहेछ भने के निस्किरहेछ त्यहाँदेखि मेरोजोइट निस्किरहेछ र मेरोजोइट निस्केकोले गर्दा के के भइरहेछ हामीलाई फिभर, चिल्स, अरू अरू फिचरहरू हेरिरहेछ। यो पनि इम्पोर्टेन्ट कुरा छ। र हिप्नोजोइट रिल्याप्स छ, यो मैले अघि भनिसकेँ। त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा, यो जुन ट्रोफोजोइट छ त्यो कहाँ छ हाम्रो आरबिसीमा छ। र हामी ब्लड ट्रान्सफ्युजन गर्दा के ट्रान्सफ्युज गर्ने हो आरबिसी र अरू अरू पनि ब्लड कम्पोनेन्ट, तर आरबिसीमा मस्किटो त आरबिसीमा छ नि त, अनि मस्किटोको पनि कुन स्टेज छ भने ट्रोफोजोइट। त्यसैले ब्लड ट्रान्सफ्युजनको बेला कुन स्टेज हामी ट्रान्सफ्युज गर्छौँ जसले गर्दा मलेरिया हुन्छ भने ट्रोफोजोइट स्टेजले गर्दा मलेरिया हुन्छ। यो कुरा बुझ्नु पर्यो। यति थियो हाम्रो लाइफ साइकलको बारेमा। लाइफ साइकल यति थियो। अनि अब यो बाहेक होस्ट फ्याक्टरहरू अब हेर्नु पर्यो। लाइफ साइकल सक्यो। अब होस्ट फ्याक्टरमा, होस्ट फ्याक्टर भनेको यो कुनै पनि एज ग्रुपमा लाग्न सक्छ, यो मलेरिया कुनै पनि एज ग्रुपमा लाग्न सक्छ, तर एज लेस देन 6 मन्थ छ भने त्यसमा फ्याल्सिपेरमको, अरू होइन फ्याल्सिपेरम हुने चान्स कम हुन्छ, किनभने फिटल हेमोग्लोबिन हुन्छ नि त, अनि फिटल हेमोग्लोबिनले फ्याल्सिपेरमलाई रेसिस्ट गर्छ, त्यसलाई लाग्न दिँदैन। अनि त्यसैले गर्दा बच्चाहरूमा, इन्फेन्टमा अथवा एज लेस देन 6 मन्थ्समा फ्याल्सिपेरम मलेरिया लाग्दैन। त्यसपछि सिक्कल सेल जसलाई छ अफ्रिकनहरूमा हुन्छ सायद, होइन अफ्रिकनहरूमै हुन्छ सिक्कल सेल। यदि अनिमिया छ भने उनीहरूमा पनि फ्याल्सिपेरम लाग्ने चान्स थोरै हुन्छ, किनभने उसले प्रोटेक्ट गर्छ। सिक्कल सेल यदि छ भने फ्याल्सिपेरमलाई लाग्न दिँदैन, त्यसको एगेन्स्टमा इम्युनिटी बनाउँछ र प्रोटेक्ट गर्छ। र डफी नेगेटिभ आरबिसी छ, डफी एउटा एन्टिजेन हो, डफी मतलब एन्टिजेन हो, र जुन मान्छेको आरबिसीमा यो डफी भन्ने एन्टिजेन छैन, मतलब डफी नेगेटिभ छ, त्यसलाई प्लाज्मोडियम भाइभेक्स लाग्दैन, किनभने प्लाज्मोडियम भाइभेक्सको रियाक्ट गर्नको लागि यो Duffy antigen as a receptor चाहिन्छ र रिसेप्टर छैन भने प्लाज्मोडियम भाइभेक्स लाग्न सक्दैन। बुझ्नुभएको होला। डफी नेगेटिभ आरबिसी छ भने प्लाज्मोडियम भाइभेक्स लाग्दैन। त्यसपछि सिक्कल सेल छ भने उसलाई फ्याल्सिपेरम लाग्दैन। अनि त्यस्तै यदि लेस देन 6 मन्थ्सको छ भने उसमा पनि फ्याल्सिपेरम लाग्दैन, किनभने उसमा फिटल हेमोग्लोबिन हुन्छ जुन आमाबाट आएको हुन्छ, अनि चान्सेस कम हुन्छ। र यो तर डिजिज चाहिँ कुनै पनि एज ग्रुपमा हुन सक्छ। अब यो एउटा एकदमै important holo endemic pattern so गर्छ यो मलेरियाले। हलो इन्डेमिक प्याटर्न के हो भने यो तपाईँले बुझ्नुपर्छ। सबभन्दा पहिला कुरा यो 2 देखि 10 इयर्स छ नि बच्चा एजमा यो डिजिज लाग्यो भने पछि गएर यो डिजिज लाग्ने चान्सेस कम हुन्छ। लाग्दैन भन्ने होइन, चान्सेस कम हुन्छ। यदि चान्सेस कम छ भने यो प्याटर्न, यो फिनोमिननलाई होलो इन्डेमिक प्याटर्न भन्छ। लाग्यो भने पनि सिभियर हुँदैन।
सुरुमा लाग्यो तर पछि गएर सिभियर लागेन भने त्यसलाई होलो इन्डेमिक प्याटर्न भन्छ र मलेरियाले सो गर्छ, मलेरियाले यो प्याटर्न सो गर्छ, होलो इन्डेमिक प्याटर्न। त्यस्तै अरू एउटा हुन्छ जस्तै स्मल पक्सहरूमा, मिजल्सहरूमा सुरुमा डिजिज लाग्यो भने त्यसको एगेन्स्टमा इम्युनिटी नै बनाइहाल्छ अनि पछि डिजिजै लाग्दैन, त्यो छुट्टै कुरा हो, त्यो होलो इन्डेमिक प्याटर्न होइन। होलो इन्डेमिक प्याटर्न भनेको सुरुमा लागेको थियो तर पछि लाग्न सक्छ तर कम मात्रामा लाग्छ, यो हो होलो इन्डेमिक प्याटर्न। यसमा इम्युनिटी डेभलप हुने होइन कम्प्लिटली। फर्स्ट फ्याक्टर यो हो, कुन कुनलाई डिजिज लाग्छ, कति कति बेला लाग्छ, कति कति बेला लाग्दैन, हामीले बुझिसक्यौँ। त्यस्तै अब बाहिर सुत्यो भने, स्प्रे गरेन भने, अनि त्यसपछि बेड नेटहरू युज गरेन भने पनि मलेरिया लाग्ने चान्सेस धेरै हुन्छ। त्यस्तै अब हामीले के बुझ्नुपर्ने हुन्छ भने इन्भाइरोमेन्टल फ्याक्टर, हाम्रो सामाजिक तत्त्वहरू के के छ जसले गर्दा मलेरियालाई लाग्नलाई इन्फ्लुएन्स गर्छ। सो इन्भाइरोमेन्टल फ्याक्टर्समा सबभन्दा पहिला सुरुमा त बुझ्नु पर्यो हायर एल्टिट्युडमा 2500 देखि 2000 देखि 2500 मिटरभन्दा माथि छ भने यो एनोफिलस सर्भाइभ गर्न सक्दैन र लाग्दैन। त्यसैले हायर एल्टिट्युडमा यो सर्भाइभ गर्दैन। किन सर्भाइभ गर्दैन भने पनि हायर एल्टिट्युड जति बढ्दै गयो भने टेम्परेचर लो हुँदै जान्छ, टेम्परेचर लो हुन्छ र टेम्परेचर लोले गर्दा यो मलेरियाको मस्किटो सर्भाइभ गर्न सक्दैन। किन सर्भाइभ गर्न सक्दैन भने किनभने यसको फेभरेबल टेम्परेचर कति छ, 16 देखि 34 फर्स्ट प्रायोरिटी अथवा 20 देखि 30 डिग्री सेन्टिग्रेड। तर माथि माथि जाँदै गयो भने त लेस देन 20 डिग्री सेन्टिग्रेड हुन्छ टेम्परेचरहरू। त्यसैले गर्दा यो मस्किटो नै सर्भाइभ गर्न सक्दैन र मलेरिया लाग्ने चान्सेस कम हुन्छ। अनि त्यसपछि यो सिजनले गर्दा पनि फरक पार्छ, किनभने यो जुलाई टु नोभेम्बर भनेको एकदमै हुन्छ नि त गर्मीवाला सिजन हो। गर्मी सिजनले गर्दा पनि पिकमा हुन्छ मलेरियाको केसेसहरू। अनि त्यसपछि मलेरिया अवेरनेस मन्थ कहिले मनाइन्छ भने जुनमा मनाइन्छ। जुनमा मनाइन्छ। किन जुनमा मनाइन्छ भने यदि अवेर भयो भने सबैजना भने जुलाईदेखि स्टार्ट भइरहेछ नि त मलेरिया केसेस राइज हुन, त्यसैले जुनमा अवेर भयो भने मान्छेहरू भने सावधानीहरू अपनाउँछ र पछि गएर उनीहरूलाई मलेरिया लाग्ने चान्सेस कम हुन्छ जुलाई टु नोभेम्बरमा। यही हो। अनि त्यसपछि मलेरिया डे कहिले मनाइन्छ भने 25 अप्रिलमा मनाइन्छ malaria day, world malaria day. यति थियो इन्भाइरोमेन्टल फ्याक्टर्सको बारेमा। अनि त्यसपछि अब अर्को मोड अफ ट्रान्समिसन पनि हेरिहालौँ। मोड अफ ट्रान्समिसन हेर्दा हामीले यो सुरुमा प्राइमरी यसको मोड अफ ट्रान्समिसन के हो भने फिमेल एनोफिलस। सुरुमा त फिमेल हुनुपर्छ, एनोफिलस हुनुपर्छ र त्यो इन्फेक्टेड हुनुपर्छ। नर्मल फिमेल एनोफिलसले टोक्यो भने मलेरिया लाग्ने होइन, यदि ऊ इन्फेक्टेड छ अनि मात्रै मलेरिया हामीलाई सर्छ। त्यसैले भेक्टर ट्रान्समिसनमा female Anopheles mosquito, infected female Anopheles मस्किटोले गर्दा सर्ने हो। अनि त्यस्तै अरू अरू पनि ट्रान्समिसन हुन्छ। डाइरेक्ट ट्रान्समिसन जस्तै ब्लड अथवा प्लाज्मा इन्जेक्ट गर्यो भने डाइरेक्टली सर्न सक्छ। अब यो जुन मलेरियल प्यारासाइट छ नि त, यो 14 दिनसम्म ब्लडको बोतलहरूमा रहन सक्छ यदि temperature less than 4 degree centigrade छ भने पनि 14 दिनसम्म बाँच्न सक्छ यदि ब्लडमा छ भने। त्यसैले कहिलेकाहीँ एक्सिडेन्टल इन्जेक्सन्स अथवा ब्लड ट्रान्सफ्युजनले गर्दा पनि सर्छ। र ब्लड ट्रान्सफ्युजनमा कुन स्टेज सर्छ भने भन्नु त हो ट्रोफोजोइट स्टेजले गर्दा सर्छ। त्यस्तै कन्जेनाइटल मलेरिया पनि हुन्छ जुन एकदमै रेयर हुन्छ कन्जेनाइटल, तर हुन त हुन्छ तर रेयर हुन्छ, हुन हुन्छ तर रेयर हुन्छ। त्यस्तै प्रेग्नेन्सीमा चान्सेस धेरै हुन्छ, मलेरिया लाग्ने चान्सेस धेरै हुन्छ। त्यसैले गर्दा पनि हामी प्रोफाइल्याक्सिस गर्छौँ। प्रेग्नेन्सीमा प्रोफाइल्याक्सिसको लागि हामी क्लोरोक्विन दिन्छौँ। हो, प्रेग्नेन्सीमा चान्सेस धेरै हुन्छ यदि इन्डेमिक एरिया छ भने धेरै चान्सेस हुन्छ। हामी प्रोफाइल्याक्सिस ट्रिटमेन्ट अनि त्यसपछि यो सबै भोलि डिटेलमा कुरा गर्छौँ। अहिलेलाई यति बुझ्नु, प्रेग्नेन्सीमा चान्सेस धेरै हुन्छ लेस देन मतलब नर्मलभन्दा। त्यस्तै अब इन्क्युबेसन पिरियडको कुरा गर्नुपर्दा इन्क्युबेसन पिरियडमा सर्टेस्ट इन्क्युबेसन पिरियड अनि लङ्गेस्ट इन्क्युबेसन पिरियड याद राख्नुहोला। लङ्गेस्ट कुन छ भने मलेरियाई, सर्टेस्ट कुन छ भने फ्याल्सिपेरम। फ्याल्सिपेरमको 12 डेज हुन्छ अथवा 9 देखि 14 डेज रेन्जमा सोध्यो भने भाइभेक्सको 14 अनि भाइभेक्सको 8 देखि 17 रेन्जमा, नौलेसीको 9 देखि 12 रेन्जमा, ओभेलको 17 डेज अनि 16 देखि 18 डेज रेन्जमा। त्यस्तै मलेरियाको सबभन्दा बढी 28 डेज र 18 देखि 40 डेज रेन्जमा।
यति थियो, हामीले सबै कुरा बुझ्यौँ। यसको इन्ट्रोडक्सन, त्यसपछि agent factor, host vector, environmental factor, mode of transmission, incubation period र मोस्ट इम्पोर्टेन्ट यसको लाइफ साइकलको बारेमा सबै कुरा बुझ्नुभएको होला तपाईँले। यो डायग्राम हेर्नु होला राम्ररी, सबै कुरा बुझिन्छ। र आजलाई अहिलेलाई यति नै। अब भोलि हाम्रो यसको पार्ट 2 आउनेछ। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।